अब बालेन ओलीको सङ्गत छैन, शेरबहादुरको सङ्गत छैन, गगनको सङ्गत छैन, रविको पनि सङ्गत छैन। अब बालेनको सङ्गत कोसँग छ? उसले राजनीति गर्नुपर्ने, डिप्लोमेसीको कुरा गर्नुपर्ने कोसँग छ भने सिधै मोदी, सिधै सी, सिधै ट्रम्प। अब बिचौलियासँग उसले कुरा गर्नु पर्दैन। त्यो स्टेजमा पुगेको मान्छेले अहिले हामीलाई भू राजनीतिले चेपेको छ। हाम्रो 20 लाख भाइ बहिनीको ज्यान खतरामा छ, छ कि छैन? अहिले निर्णय लिने सरकार चाहिने कि अनिर्णयको बन्दी सरकार चाहिने हो? केले रोकेको छ? 20 जना कङ्ग्रेसलाई छान्नलाई उनीहरूलाई 20 मिनट लाग्नुपर्ने, ल अलिकता गिभ एन्ड टेक भयो भने 2-3 घन्टा। तपाईँ किन घन्टामा चाहिँ टाइम दिनुहुन्न र दिनमा टाइम दिनुहुन्छ? दिन भनेको यहाँ छिन छिनमा चेन्ज आउने बेलामा तपाईँ दिन दिन चाहिँ टाइम दिनुहुन्छ भनेदेखि यो समय अनुसारको र यो अहिलेको रिजल्ट अनुसारको यो तरिका भएन। मेरो विचारमा अगर यिनीहरूलाई 3 दिन चाहिने हो भने अहिले आएका नयाँ पार्टीहरू पनि असक्षम नै छन् भन्नु पर्यो। यो त स्प्लिट सेकेन्डको डिसिजन लिने जमाना हो नि। अहिले खाडीमा जुन लडाइँ चलिराखेको छ सन्दीप भाइ, त्यहाँ दिनको हिसाबले त्यहाँ निर्णय लिन थाल्यो भने ट्रम्पलाई त त्यसै भगाइदिन्छ नि। त्यहाँ त छिन छिनको निर्णय लिनुपर्छ नि। देख्नु न, ट्रम्पले 24 घन्टामा कम्तीमा पनि 4वटा बयान गर्छ, हो कि होइन? अरू देशहरूले 4वटा विज्ञप्ति निकालिराखेका हुन्छन्, घन्टा घन्टामा उनीहरूले निर्णय फेरिराखेको छ। यस्तो बेलामा अब ठुलो एउटा आर्थिक क्राइसिस पर्दैछ। तपाईँ भारतको न्युज हेर्नुहुन्छ कि हेर्नुहुन्न, ग्यासको कमीले त्यहाँ सरकारलाई विद्रोह गर्ने एउटा वातावरण क्रिएट भइसकेको छ विपक्षीहरूलाई। त्यही वातावरण यहाँ दिन खोजेको हो कि यो सरकारलाई निर्वाचन आयोगले पङ्गु बनाउन खोजेर चाहिँ असफल बनाउन खोजेको हो कि सुशीलाजीले यसमा किन स्टेप लिनुहुन्न? हिजो मात्रै परराष्ट्र मन्त्रालयले वापस ल्याउने, रिपाट्रिएट गराउने चाहिँ फर्काउने हामी कोसिस गर्दैछौँ भनेको छ, हो कि होइन? तपाईँलाई मैले लडाइँ सुरु भएको दिनै सुशीलाजीले मोदीजीसँग कुरा गर्नुपर्छ भनेको हो कि होइन? अब अहिले सुशीलाजीसँग छोडेर मोदीले अस्ति रवि र बालेन दुइटैसँग त डाइरेक्ट कुरा गरिसक्यो नि। बालेनले हामीलाई पनि सहयोग गरिदिनुहोस् भनेर किन भन्न सक्दैन? भोलि ती 20 लाख भाइ बहिनीहरू भालुको कन्भर्ट होलान् नि, त्यो त सुरुदेखि म भन्दैछु नि त। त्यस कारणले यो चिज चाहिँ गलत भइराखेको छ, समय अनुकूल भएको छैन, परिस्थिति अनुकूल भएको छैन, अहिलेको चेन्ज खोज्ने अनुकूल भएको छैन। यो कुरामा म कन्फर्म छु, यो गलत भइराखेको छ, यो राम्रो स्टार्टिङ होइन। यो बालेन र रविलाई कसैले मेरो यो कुरा पुऱ्याइदिन्छ भने don't waste time, you don't have time. तपाईँसँग 2/3 बहुमत छ, दुईटा कमी छ, त्यो हर्कले पुरा गरिदिन्छ, उसँग 7वटा छ, हो कि होइन? राष्ट्रिय हितमा कुनै संविधान संशोधन गर्नु पर्यो भने त्यसमा अरूको त म भन्दिनँ, हर्कले चाहिँ पछाडि हट्दैन, तपाईँले माग्नै पर्दैन, उसैले दिन्छ, उसको जस्तो किसिमको अहिले राजनीतिक एप्रोच छ। र त्यहाँ शेरबहादुर आएका छैनन्, गगन आएका छैनन्, त्यहाँ 38वटा चाहिँ कङ्ग्रेस छ, अहिले त्यहाँ ओली छैनन्, हो कि होइन? पुरानो नेता नेतृत्व भएको त एउटा नेकपा मात्रै हो, प्रचण्डको जोडी मात्रै हो, त्यहाँ मधेसी टिम पनि छैन, त्यहाँ राजेन्द्र लिङ्गदेन पनि छैन। राप्रपाका जो आउँछन् ती विवेकशीलै आउँछन् होला, विवेक युज गर्ने आउँछ। तपाईँलाई संविधान संशोधन गर्नको लागि बुद्धि पुर्याउनु भयो, सही एप्रोच राख्नुभयो, राष्ट्रिय हितमा गर्नुभयो भने मेरो विचारमा अहिलेको जुन प्रतिनिधि सभाको जुन बनोट छ, जस्ता किसिमका त्यहाँ आएका छन् सांसदहरू, एउटा प्रचण्ड बाहेक अरूले तपाईँसँग राष्ट्रिय हितमा बार्गेनिङ गर्दैन, यो चाहिँ म पक्का छु। त्यति भयो भने माथिल्लो सदनमा पनि कङ्ग्रेस र एमाले छँदैछन्, तपाईँलाई त्यसमा पनि सहयोग हुन्छ। यो बुद्धि पुऱ्याउनुहोस् तपाईँ, एउटा कुरा त्यो।
यो बिचमा नि बाबुराम भट्टराई भारत भ्रमणमा निस्किएका छन्। बाबुराम भट्टराईको यो रासोपा बालेन र रवि एक हुँदाखेरि पनि एक किसिमको भूमिका जस्तो देखियो, उनको दौडधुप पनि स्पष्टसँग देखियो। उनी भारत पुगेर फर्केपछि चाहिँ त्यो एकता अगाडि बढेको कुराहरू भइरहँदाखेरि चाहिँ यतिखेर मोदीको सन्देश सिधै बालेनलाई र बालेनले पनि मोदीलाई एक किसिमको नेपालीबाटै सन्देश पठाइरहँदाखेरि चाहिँ बाबुराम भट्टराईको यो भ्रमण यो निरन्तरको भ्रमण मात्रै हो अथवा केही विशेष छ सर, कसरी हेर्न सकिन्छ?
अब कडा शब्द किन युज गर्ने है? म बाबुराम जस्तो फोकटिया मान्छे म अहिले देखेको छैन। यो सबै तहस नहस गर्ने ब्रेन नै बाबुरामको हो, यो माओवादीदेखि अहिलेसम्मको है। बाबुरामको मोदीसँग छैन राम्रो। बाबुरामलाई मोदीले एक पैसाको पनि भाउ दिँदैन। उसको राम्रो भनेको एसडी मुनिको थ्रुबाट जेएनयुको जति पनि नेताहरू प्रोडक्ट छन्, कि कम्युनिस्ट छन् कि एन्टी इस्ट्याब्लिसमेन्ट छन् त्यहाँ। उसको राम्रो भनेको जेएनयुको कारणले उसको कङ्ग्रेस आईसँग राम्रो छ, किनभने यो माओवादी जुन युद्ध छ त्यसलाई सपोर्ट गरेको नै कङ्ग्रेस आईले हो। मलाई के लाग्छ भने उनी त्यहाँ मिलाउन गएको होइन, अमेरिकनको नेक्स्ट भूमिकाको लागि त्यहाँ विपक्षी दलहरूसँग चाहिँ सरसल्लाह गरेर सपोर्ट लिन गएको हो, होइन। अहिले अमेरिकनको विषयमा तपाईँले कुरा उठाउनु हो भने त्यो भनौँला, होइन भने स्ट्यान्डर्ड टिभीमा खबरमा हाम्रो यो जोइन्ट भेन्चर हो, हामी तिनजना छौँ, तपाईँ हुनुहुन्छ इन्द्रेणीबाट, गोकर्ण छन् स्ट्यान्डर्डबाट र राष्ट्रिय सवालको त म नै भइहालेँ। यो तिनवटा मिलेर हामीले अभियान चलाएको हो, राजनीतिक बुझाउने अभियान चलाएको हो। त्यो हाम्रो देश हितमा छैन बाबुराम त्यहाँ जानु। अगर यिनीहरूलाई स्वतन्त्र पार्टीको तर्फबाट यिनी गएका हुन् भने त्यो देश हितमा छैन। त्यो त्यतापट्टिको जुन सल्लाह हुन्छ त्यो स्वतन्त्र पार्टीले नमान्नु है। उनी आफ्नै कारणले आफ्नै स्वार्थको लागि गएको छ भने त्यो जमाना सिद्धिसक्यो।
तपाईँले स्वार्थ भन्नाले राष्ट्रपतिको रूपमा चर्चा भइरहेको छ, त्यसो हुन
आफूलाई कुनै न कुनै पोलिटिकल स्टेजमा राख्ने, त्यो डेट एक्सपायर भएको दबाईले रियाक्सन गर्छ, के अरे निको चाहिँ गर्दैन, त्यसले उल्टो नोक्सान गर्छ। बाबुराम प्रचण्डको सङ्गत गर्यो भने हामी फेरि अन्धा युगमा पुग्छौँ, त्यो गर्नु हुँदैन।
अब कसरी अगाडि बढ्ने देखिन्छ सर? अब सरकार गठनको प्रक्रिया पनि अब छिट्टै अगाडि बढ्छ होइन? प्रमुख प्रतिपक्षी काङ्ग्रेस भइरहँदाखेरि चाहिँ जुन किसिमले पुराना दलका नेताहरूलाई चाहिँ हट्नको लागि, नेतृत्वबाट हट्नको लागि दबाब छ नि, ओलीले त निर्वाचनको परिणाम स्वीकार्छु त भन्नुभएको छ, तर त्यतिले पुग्दैन भनेर एमालेका नेताहरू चाहिँ योगेश भट्टराई लगायतका नेताहरूले त खुलेर बोलिसके। अब गोकुल बास्कोटाले त यतिसम्म भने कि अझै पनि अब मूल्याङ्कन गरेर चाहिँ एउटा परिवर्तन नगर्ने हो भने अर्को पालि त कम्युनिस्ट पार्टी नै सकिन्छ, ध्वस्त हुन्छ अर्को पार्टीसम्म पुग्दा।
कम्युनिस्ट पार्टी बाँकी कहाँ छ र, कहाँ छ र, होइन, त्यो कुरामा हामी नजाउँ। त्यसैले मैले अघि के भने भन्नुहुन्छ भने स्वतन्त्र पार्टीलाई बालेनको प्रधानमन्त्रीत्व कालमा राष्ट्रहितमा गर्नुपर्ने जे जे परिवर्तन गर्नु छ, संविधान संशोधन गर्नु छ कि व्यवस्थामा चेन्ज ल्याउनु छ, एमालेका जितेका सांसदहरूले साथ दिन्छ। त्यो चाहिँ म, किनभने उनीहरूले यो परिवर्तन बुझिसके, ओलीको सोचाइ ठिक छैन भने बुझिसके, जो हाउसमा गएका छन् होइन, उनीहरूको कतिजना छन्, मेरो विचारमा 22-23 जना हुन्छन् होला, 9 जना जितेका छन् होइन प्रत्यक्षतर्फ, 10-12 जना 13 जना कतिवटा पाएको छ होला, 20-22 वटा होलान्। त्यो र कङ्ग्रेसका 38 जना, त्यहाँ गगन भएको भए बार्गेनिङ हुन्थ्यो होला, त्यहाँ शेरबहादुर भएको भए बार्गेनिङ हुन्थ्यो होला, तर बार्गेनिङको जमाना गयो भन्ने बुझ्ने अब त्यहाँ सङ्ख्या छ। तपाईँहरूलाई माथिल्लो सदनमा पनि यसले सजिलो पारिदिन्छ, त्यस कारणले आत्तिनुपर्ने कुरै छैन। जहाँसम्म तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, विज्ञहरू लिएर चलाउने भन्ने जुन कुरा छ, विज्ञ भनेको के हो पहिले यो बुझौँ न।
सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेको, ज्ञान हासिल गरेको।
तपाईँसँग होइन, दुई किसिमको ज्ञान हुन्छ हेर्नुहोस्, एउटा हुन्छ थ्योरी, एउटा हुन्छ प्र्याक्टिकल, हो कि होइन? त हामीलाई थ्योरी जानेको, अगाडि पिएचडी लगाएको, त्यसमा चाहिँ रिसर्च गरेको, युएनमा काम गरेको, वर्ल्ड ब्याङ्कमा काम गरेको, त्यो सबैले नेपालले उन्नति गर्ने भएको भए त्यही सिस्टम त मानेर देश डुबेको छ नि। युएनै फेलियर भइसक्यो, वर्ल्ड ब्याङ्क फेलियर भइसक्यो, अमेरिकाको अर्थतन्त्र फेल भइसक्यो, अमेरिकाको फरेन पोलिसी फेल खाइसक्यो। अब तिनैलाई विज्ञ मान्ने हो भने म त्यसलाई चाहिँ विज्ञ मान्दैन, तिनीहरूकै कारणले देश बिग्रिन्छ। म विज्ञलाई कसलाई मान्छु भनेदेखि सरकारले गर्न चाहेको बनाएको नीति त्यो लास्ट मान्छेकामा पुग्ने जसले गर्न सक्छ, जसले त्यसलाई चाहिँ पुर्याउन सक्छ, त्यो हो हाम्रो लागि विज्ञ। त्यो कोठामा बसेर कागजमा कोरेर गर्ने मान्छेलाई म त्यो विज्ञ होइन, तिनीहरूकै कारण नेपाल डुबेको हो। तपाईँलाई म भारतको प्रधानमन्त्री कुन चिजको विज्ञ हो, कुन सब्जेक्टको चाहिँ पिएचडी गरेको छ त्यो मान्छेले? त्यो उसले 14 वर्षको उमेरमा मोदीले आफ्नो घर र स्वास्नी त्यागेर ऊ दुनियाँ घुम्यो। दुनियाँ भनेको पहिले त भारतै घुम्नु पर्यो नि। उसले जुन जुन ठाउँमा गयो त्यहाँको संस्कृति, त्यहाँको आस्था, त्यहाँको सभ्यता, त्यहाँको रीतिरिवाजसँग ऊ परिचित छ। चाहे बङ्गाल होस्, चाहे केरला होस्, चाहे तमिलनाडु होस्, चाहे आसाम होस्, त्रिपुरा होस्, सबै ठाउँ पुगेको छ। ऊ कश्मीरमा गएको छ, पन्जाबमा गएको छ, बसेको छ। त्यसपछि जब ऊ आरएसएसको ऊ भयो, प्रचारक भयो, त्यस आधारले पनि ऊ पोलिटिकल उसलाई कसरी अर्गनाइजेसन हुन्छ, कसरी पार्टीको नीति गाउँ गाउँमा पुग्छ, व्यक्ति व्यक्तिमा पुग्छ, त्यो पनि थाहा छ। त्यतिले पुगेन। उसले सनातनी सभ्यता र आस्थाको अध्ययन गर्न नेपालमा मात्रै 2 वर्ष बसेको छ। हेर्नुहोस्,
त्यही त सर, अब यहाँनिर जुन किसिमले यो सरकार अगाडि बढ्न खोज्दैछ होइन, नयाँ भिजन साथ, अब पहिला जस्तो भयो त्यस्तो हुनेवाला छैन। निकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाह अगाडि आउँदैछन्। उनको अगाडि कतिपय चुनौती होलान्, चिर्न पर्ने होला, तर उनी शक्तिशाली त हुन् नि होइन,
शक्तिशाली, महाशक्तिशाली।
महाशक्तिशाली। उनले चाह्यो भने के के गर्न सक्छन्?
त्यो चाह्यो भने बिगार्न पनि सक्छ, चाह्यो भने सपार्न पनि सक्छ।
जस्तो अमरेश सिंहले भने नि, हामीले 100 दिनमा देखिने गरी काम गर्छौँ भनेर।
त्यो अब 100 दिन हेरौँला नि हामी, 100 दिनमा त म मर्दिनँ होला नि त, होइन? मैले भन्न खोजेको के हो, अघि तपाईँलाई विज्ञको कुरा फेरि यसलाई चाहिँ क्लियर गरौँ क्या, हामी जनताको लागि बोलेको हो क्या, तपाईँले बुझ्नु मैले बुझ्नु बेग्लै कुरा हो, जनताले बुझ्नु पर्यो। उसले सानो सानो कुरा गरेर जनताले पाउनुपर्ने सरकारको नीति हरेक व्यक्तिकामा पुर्याइदियो। उसले 2014मा प्राइम मिनिस्टर भएको हो। पहिलो दुईटा चिज इम्पोर्टेन्ट चिज के गर्यो उसले भनेदेखि जनतालाई सरकारसँग जोड्नको लागि हरेक घरमा टोयलेट फ्री गराइदियो, टोयलेट नहुने ठाउँमा। त्यो लाल किल्लाबाट घोषणा गर्यो, हेर्नु सबै हाँसे, हेर्नुहोस्। त्यसले स्वास्थ्य र तपाईँलाई म्यान पावरको वृद्धि गरिदियो, हेर्नुहोस्। स्वास्थ्यमा खर्च घटाइदियो र वर्किङ our man power बढाइदियो। यो दुइटै चिज सरकारको अर्थतन्त्रमा डाइरेक्ट असर पर्ने हो। तपाईँसँग जति म्यान पावर हुन्छ त्यही नै पैसा हो, जनताको हातमा पैसा पर्ने त त्यही हो कि होइन? यो त पृथ्वीनारायण शाहको कसैले सही उपयोग गरेको छ महाउपदेशको भने त्यो मोदीले गरेको छ। उसले अर्को के कसैले नसोचेको र इम्पोसिबल भन्ने कुरा हरेक भारतीयको खाता खोलिदियो ब्याङ्कको। सबै के भन्थे भने तिनीहरू कसरी सहर आएर ब्याङ्कको खाता खोल्छ, उसले ब्याङ्कलाई पठाइदियो। हेर्नुहोस्, ब्याङ्कलाई पठाउँदाखेरि जुन राजीव गान्धीले 1 रुपियाँ सेन्टरबाट पठाउँदा 85 15 पैसा मात्रै मान्छेले पाउँछ भन्ने त्यो मिथ हराइदियो, मेटाइदियो भनेको 100 रुपियाँको रुपियाँ पुग्ने भयो नि त खाता हुँदाखेरि। र ब्याङ्कलाई फाइदा के भयो भनेदेखि सरकारले पठाउने खरबौँ रुपियाँ, चाहे त्यो तेलमा दिने सब्सिडी अनुदान हो, खाद्यमा दिने अनुदान हो, स्वास्थ्यमा दिने अनुदान हो, तपाईँलाई वृद्ध भत्ता हो, तपाईँको पेन्सन भयो, तपाईँले पाउनुपर्ने कुनै कम्पेन्सेसन छ, के अरे क्षतिपूर्ति छ, त्यो तपाईँको डाइरेक्ट पुग्यो, 1% पनि कसैले छुन पाएन, हो कि होइन? त्यो पैसा कहाँ गयो? मान्छेको पकेटमा गएको छैन, त्यो ब्याङ्कमा गएको छ। हरेक ब्याङ्कले गर्छ, ब्याङ्कको नीति के हो भने जनताको पैसाले लगाएर उनीहरूले विकासको काममा, बिजनेसको काममा, इन्डस्ट्रीको काममा उनीहरूले लोन दिएर इकोनोमी त्यसरी चेन रियाक्सन हुन्छ। हेर्नुहोस्, त्यो ब्याङ्कको जुन स्टाफहरू गएर जुन खर्च भयो नि त त्यहाँ खाता खोल्नको लागि, त्यो एकपल्टको खर्चले उनीहरूको रेगुलर इन्कम बढ्यो नि त। हेर्नुहोस् न, यसरी हुन्छ भनेको यसलाई विज्ञता भनिन्छ। अर्को विज्ञ त्यहाँ एउटा नितिन गडकरी भन्ने सर्भिस ट्रान्सपोर्ट मन्त्री छ, त्यसले यातायात, सडक, इन्फ्रास्ट्रक्चर र एनर्जीमा एउटा रेभोल्युसन ल्याइदियो। हेर्नुहोस् त,
त्यस्तो रेभोल्युसन नेपालमा ल्याउन कसले सक्ने देख्नुहुन्छ अहिलेको अवस्था?
अब त्यो बालेनले खोज्नु पर्यो।
जस्तो तपाईँले भारतको चाहिँ पुरै अध्ययन गर्नुभयो, नेपालको अध्ययन गर्दाखेरि आफ्नो देशको भित्रको कुराकानी गर्दाखेरि चाहिँ को चाहिँ अहिले अब्बल छ होला त ती क्षेत्रहरूमा सर?
अब अहिले जनताले पठाएको बालेनलाई हो, होइन? अब मैले एउटा नेता सबै जान्ने हुनुपर्ने, त्रिकालदर्शी हुनु पर्दैन। आँखा खुला राख्नु, कान खुला राख्नु, अरूको सल्लाह पनि सुन्नु, आँखाले पढ्नु, अध्ययन गर्नु, त्यसलाई चाखेर हेर्नुपर्छ भने स्वाद मुखमा दिएको छ, जिब्रोमा दिएको छ, गन्ध थाहा पाउनु छ भने त्यो तपाईँलाई नाकले दिएको छ। त्यसको विश्लेषण गर्ने एआईको बाउ तपाईँको टाउको भित्र छ, त्यो हो दिमाग। त्यही दिमागले बनाएको हो यो सबै। हेर्नु, र त्यसमा मानवताको लेप लगाउनु छ भनेदेखि तपाईँलाई मन दिएको छ, त्यो हो हृदय। यी सबै चिज भगवान्ले बनाएर पठाएको छ, यसलाई उपयोग गर्नु, अर्काको किन साट्नु? तपाईँसँगै छ, बालेनसँगै छ, मेरो किन सापट्टि लिनु परेको छ?
त्यसलाई चाहिँ एक्टिभेट गर्नु।
होइन, ठ्याक्कै तपाईँको नजरमा कोही छन् त त्यस्तो देश बनाउन सक्ने, साँच्चीकै भिजन भएको, साँच्चीकै विज्ञता भएको, यो व्यक्तिलाई चाहिँ मन्त्री बनाउने हो भने चाहिँ यसले चाहिँ कायापलट गर्न सक्छ है भन्ने छ?
मैले हेर्नुहोस्, अब म त्यो मान्छे हुँ जो करिब करिब सबै प्रधानमन्त्रीसँग कुरा गरेको मान्छे हुँ। हेर्नु, तिनटै राजासँग कुरा गरेको मान्छे हुँ म। यो ज्ञानेन्द्रसँग एउटाको नाता पर्नेको बिहा पार्टीमा उनीहरूकै रोयल फ्यामिलीको नाता परेर मसँग एकछिन मलाई इन्ट्रोड्युस गराएको थियो। मलाई इन्ट्रोड्युस गर्ने मन थिएन, त्यही पनि जाउँ जाउँ भनेर गएपछि अनि तपाईँ मेरो नाम फलानु सरकार भने, अनि सबै के छ, सबै ठिक छ। अब मेरो त सेतो कपाल पनि थियो। अब जे हुनु छ भइ नै राखेको छ सरकार, मलाई चाहिँ व्यक्तिगत रूपले ठिकै छ भने त्यति मैले बोलेको त्यति नै मात्रै हो। अब मेरा यी कुरा कि त गलत भन्नु पर्यो, म नै गलत भन्नु पर्यो होइन, भनेपछि न शेरबहादुरले सुन्यो, न ओलीले सुन्यो, न प्रचण्डले सुन्यो। यी तिनटै महापुरुषहरूसँग मैले घन्टौँ कुरा गरेको छु, 1 मिनट 2 मिनट होइन, घन्टौँ कति दिन कुरा गरेको छु। मेरो कुरा सुनेन, उनीहरूको नजरमा मेरो कुरा उनीहरूको स्वार्थसँग बाजेन। अब मेरो कुरा सही लाग्छ भने त्यो मान्छे बालेन हो, मैले खोज्नै पर्दैन। त्यसपछि बालेनले खोज्छ, म त चिन्दै चिन्दैन। यो 182मा मैले एकपल्ट भेटेको, एक दुईपल्ट भेटेको कोही मान्छे छ भने त्यो हो सुनिल केसी, तपाईँको काठमाडौँ 2 क्षेत्रको। त्यो पनि कहाँ भेटेको भन्नुहुन्छ भने उनी त्यतिखेर प्रदेश सभाको सांसद पनि छैनन्, यो पिएनपीको स्टुडियोमा मलाई चिनाउने नै, कुरा गराउने नै तपाईँकै काका युवराज केसी हुन्, हो कि होइन? त मेरो यिनीहरूसँग इन्टिमेट कुरा छैन, तर मैले भेटिराख्नु पर्दैन नि। म डेली तपाईँहरूको बिचमा आइराखेको छु, मेरो कुरा सुने भइगयो, मलाई बोलाउनु पर्दैन। म गएर त्यहाँ भएर कुनै पोस्ट लिने पनि होइन, मेरो उमेरले पनि दिँदैन। हो, मेरो कुराले बालेनलाई चित्त बुझेछ, बालेनका एडभाइजरलाई चित्त बुझेछ भनेदेखि मेरो सल्लाह चाहिन्छ भने फ्री अफ कस्ट, मलाई कुनै पोस्ट चाहिँदैन, अघि मलाई कुनै ऊ चाहिँदैन, बिना शर्त राष्ट्रको लागि म भन्दिनँ।
बिना शर्तमा तपाईँ सुझाव दिन चाहनु भनिरहनु भएको छ होइन?
अहिले तपाईँहरूसँग भनिराखेकै छु, हो कि होइन?
त्यही त। अब यो बिचमा नि सर अलिकति खाडीको तनावको विषयमा चाहिँ सरकारको पूर्व तयारीको कुराहरू पनि सुनियो। हामी समुद्री बाटो भएर जहाज मार्फत पनि उद्धार गर्न सक्षम छौँ भनेर सम्बन्धित व्यक्तिहरूबाट चाहिँ अभिव्यक्ति आइरहँदाखेरि चाहिँ अब यो वार इरानले 3 शर्तमा मात्रै रोक्ने भनेको छ। झन् यसले अब विस्तारित रूप चाहिँ मध्यपूर्वका देश, विशेष खाडी देशहरूमा चाहिँ सर्दै जाँदाखेरि कस्तो प्रभाव पर्ने देखिन्छ? जस्तो छिमेकी मुलुकको कुराकानी गर्दा भारतमा ग्यासको हाहाकार देखियो होइन, त्यस्तै अवस्था नेपालमा निम्तिन सक्छ?
भारतमा हाहाकार भयो भने हामी कहाँमा ग्यास आउने त्यहीँबाटै हो। त्यो कता एउटा अहिले पाएको छ, त्यो भएकै छैन, छ त, किन ढिलो गरेको? ओली सरकारले त्यतिखेरै ठेक्का आफ्नो स्वार्थले नगरेको, नभए ठेक्का लगाएर अहिलेसम्म त्यो ग्यास आएको भए हामीलाई समस्या थियो त। हामी बरु भारतलाई एक्सपोर्ट गर्थ्यौँ नि त, गर्थ्यौँ कि गर्दैछौँ? यिनेरी सोचाइको फेर भनेको कुरा यो हो कि होइन? यो कुरा त हामी बारम्बार भनिराखेका छौँ। हामीले यो जुन अहिले पानी जहाजबाट लिएर आउने त्यो किसिमको सपोर्ट गर्न सक्ने कहीँ हाम्रो छ बेस? हाम्रा त्यहाँ जो एम्बेसडर भएर गएका छन्, जो कर्मचारी भएर गएका छन्, त्यो डिप्लोमेसीमा कहिले उनीहरूले काम गरेका छन्? त्यहाँ त पैसा तिरेर गएका छन् नि, आफ्ना नातागोता गएका छन्, कर्मचारी पनि पैसा तिरेर गएका छन्। किनभने त्यहाँ जाने एउटा पिउन पनि, ड्राइभर पनि, कुक पनि त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने तिनीहरूले पछि फर्केर आउँदाखेरि भन्सार छुट पाउँछ, एउटा गाडी पाउँछ, घरका सामान पाउँछ, उनीहरूले ल्याउने लुगा फाटो सबै पाउँछ, करोडौँ रुपियाँको भन्सार छुट पाउँछ। तपाईँलाई एउटा मजाको किस्सा सुनाउँछु। यो राम के अरे एउटा बेकरी छ क्या कमल पोखरीमा, के बेकरी हो त्यो, त्यसको मैले कमल बेकरी हो कि के हो कि, त्यो बेकरी कसरी खुलेको थाहा छ?
कृष्ण पाउरोटी।
कृष्ण पाउरोटी, राइट। अघि त्यो कृष्ण पाउरोटीको मालिक ऋषिकेश शाहजीको ड्राइभर हो क्या। उनलाई ऋषिकेश शाह युएनमा जाँदाखेरि कि अमेरिकाको एम्बेसडर भएर जाँदाखेरि लिएर गएको, उसले त्यहीँ सिके क्या, अनि त्यो बेकरी खोलेको हो। हेर्नुहोस्, त्यस्ता पनि गएका हुन्छन्, हो कि होइन? त्यहाँ इन्सेन्टिभ छ। त त्यो चिज ल्याउनको लागि मैले जब लडाइँ सुरु भयो, यो समस्या पर्छ, हामीलाई ल्याउनलाई समस्या पर्छ, भारतले हामीलाई बेला बेलामा युक्रेनमा पनि मद्दत गरेकै हो, पहिलेको लडाइँमा पनि मद्दत गरेकै हो। सुशीलाजीले तुरन्तै फोन गर्नु, भारतीयहरू आउँदाखेरि हामीहरूलाई पनि त्यसैमा ल्याइदियो भने हामी आफ्नो लागेको खर्च तिर्दिन्छौँ। उसका त त्यहाँ 97 लाख छन्, हाम्रा 20 लाख छन्, उसलाई 20% पनि परेन, 18% बेसी उसले इन्तिजाम गरिदिन सक्छ, उसँग त्यो क्यापेबिलिटी छ, उसले जहाज हजारौँ जहाज गर्न सक्छ। अहिले जहाजहरू आउँदाखेरि अरेबियन सीको जुन खाडी हो त्यो खाडीबाट आउने स्थिति छैन, किनभने त्यहाँ तपाईँको चाहिँ माइन बिसाइदिएको छ, बम लगाइदिएको छ अन्डरग्राउन्ड, हो कि होइन?
त्यो ध्वस्त पार्यो भन्छन् ट्रम्प।
त्यही त होइन, बिछाइदिएको छ। त्यहाँ जहाज जानको लागि त्यो बमले पड्काओस् कि नपड्काओस् इन्सुरेन्स गर्दैन, इन्सुरेन्स कम्पनीले नगरिदिएको हुनाले तेल बन्द भएको, त्यो उसको डरले भन्दा पनि इन्सुरेन्स कम्पनीले गर्दा यस्तो चेन इफेक्ट हुन्छ। अब आउनु पर्यो कताबाट भन्नुहुन्छ भने अर्मेनियाबाट अहिले भारतले ल्याउँदैछ, हेर्नुहोस् अघि कि त तपाईँको साउदीबाट चाहिँ स्विज कनालबाट चाहिँ छिर्नु पर्दाखेरि पनि त्यहीँ आउनुपर्छ, त्यो त खतरा छ। कि त साउथ अफ्रिकामा के अरे इजिप्टतिरबाट तलबाट आउनु पर्यो, इन्डियन ओसनबाट, अरेबियन सीबाट छोडेर इन्डियन ओसनबाट आउनु पर्यो। त्यो चिज नेपालले गर्न सक्दैन, मुखले भन्यो
भनेपछि उद्धार गर्न सक्दैन, यो तयारी पुगेको छैन।
होइन त। भारतसँग कुरा गर्न के बिग्रिएको छ? ल सुशीलाले त गर्नु भएन, बाटो त खोलिदिएको छ नि। मोदीले अस्ति आफैले फोन गरेको हो नि, यी रवि र बालेनले फोन गरेको होइन। उनले जब पहिलो स्टेप गरिसकेपछि रविले या बालेनले मोदीसँग रिक्वेस्ट गर्यो भने उसले फ्री अफ कस्ट ल्याइदिन्छ, आफ्नो एउटा एहसान देखाउनको लागि पनि फ्री अफ कस्ट ल्याइदिन्छ। तर हामी अमेरिकन पक्षमा छौँ, हामी किन मोदीसँग चाहिँ झुक्ने भनेर भन्यो भने त्यो 20 लाख नेपालीको जिन्दगी त खतरामा छ नि। त्यहाँ गोलीले मर्नुभन्दा भोकले मर्ने अवस्था छ। कुरा त त्यो पो छ त। तपाईँलाई भन्नुहोस् न, त्यहाँ खानेकुरा 7 अरब डलरको भारतमा रोकिएर राखेको छ। त्यहाँ त केही पनि उत्पत्ति हुँदैन, खेती त हुँदैन नि त्यहाँ त, हो कि होइन? चामल बाहिरबाटै जान्छ, दाल बाहिरबाट जान्छ, खाने पकाउने तेल बाहिरबाटै जान्छ, मसला बाहिरबाट जान्छ, चिनी नुन सबै बाहिरबाट जान्छ, दबाई बाहिरबाट जान्छ। अनि त्यहाँ तपाईँ कसरी चाहिँ त्यहाँको जनतालाई पाल्नुहुन्छ तपाईँले, हो कि होइन? सबैभन्दा डरलाग्दो कुरा त त्यो छ। अनि तपाईँले जब मोदीले कुरा गरिसकेपछि तपाईँले कुरा गर्नलाई केले रोक्यो भनेको, अनि तपाईँ बाबुरामलाई चाहिँ दिल्ली पठाउनुहुन्छ, अनि उल्टो बाटो हिँडेपछि
अब यो सँगसँगै सर अहिले महेश बस्नेतलाई एउटा मुद्दा दायर भएको छ, यसलाई चाहिँ कतिपयले चाहिँ बालेन सरकारमा पुग्नु अगाडि, प्रधानमन्त्री बन्नु अगाडि नै पावर एक्सर्साइज हुन थाल्यो भन्छ नि सर, त्यसो हो?
म त्यो पत्याउँदिनँ। यस्ता फुच्चे खेल बालेनले चाहिँ खेल्दैन होला, बालेनले चाहिँ खेल्दैन होला। किनभने अब तपाईँ ठुलो त्यो जब स्टेडियममा पुग्नुहुन्छ नि है, त्यसको रौनकै बेग्लै हुन्छ। त्यहाँ सोचाइ र तपाईँको आफ्नो जोसै बेग्लो हुन्छ। यसपालि हाम्रा भाइहरूले हो कि होइन, वर्ल्ड कप खेले नि त, कहाँ खेले? कहिले नभएको स्टेडियमहरूमा खेले, खेले कि खेलेन है? त्यो खेल्दाखेरि उनीहरूकोमा जोस, हिम्मत त्यो बाहिरबाट भित्रैबाट आयो नि त। अहिले बालेन अस्तिको बालेन होइन, अब बालेन ओलीको सङ्गत छैन, शेरबहादुरको सङ्गत छैन, गगनको सङ्गत छैन, रविको पनि सङ्गत छैन। अब बालेनको सङ्गत कोसँग छ? उसले राजनीति गर्नुपर्ने, डिप्लोमेसीको कुरा गर्नुपर्ने कोसँग छ भने सिधै मोदी, सिधै सी, सिधै ट्रम्प। अब बिचौलियासँग उसले कुरा गर्नु पर्दैन। त्यो स्टेजमा पुगेको मान्छेले अगर यस्तो फुच्चे खेल खेल्छ भने ती मोदीले कुन दृष्टिले हेर्छ, सीले कुन दृष्टिले हेर्छ, के अरे ट्रम्पले कुन दृष्टिले हेर्छ, तपाईँकोलाई उनीहरूले हेप्छ। त्यो नगर्नु मेरो विचारमा, त्यो गर्नु हुँदैन। आफ्नो केही नभए पनि होइन, त्यो सरकारले खोल्छ नि, त्यो सरकारको काम हो, प्राइम मिनिस्टरको काम होइन।
फाइल नखोल्ने त सर अब
होइन, नीति बनाउनु 46 सालदेखिको खोल्नुपर्छ कि पञ्चायत टाइमदेखिको खोल्नुपर्छ कि, सबै नाम चलेका जति पनि काण्डहरू छन्, पेपरमा आएका, आम जनताको समाजमा आएका, तिनीहरूलाई कारवाही सुरु गर्नलाई चाहिँ एउटा नीति बनाइदिइसकेपछि त के अरे अख्तियार छ, पुलिसको सिबिआई छ, गृह मन्त्रालय छ, तिनीहरूलाई त्यो निर्णय क्याबिनेट डिसिजन गरेर निर्णय दिइसकेपछि त तिनीहरू नै एक्टिभ हुन्छन्। तिनीहरूलाई एउटा टाइम फ्रेम दिनु, के हो कुरा लिएर आउनु भन्नु, त्यसलाई पब्लिकली बाहिर चाहिँ पब्लिकमा ल्याइदिनु, जनताले नै बुझ्छ यसलाई के गर्नुपर्ने हुन्छ। कानुन परिवर्तन गर्नु छ भने कानुन परिवर्तन गर्नु, त्यसको लागि के अरे कानुन मन्त्री राखेको छ, कानुन मन्त्रालय नै छ, त्यसमा हरेक चिजमा नीति बनाएर छोडेपछि त्यसैले त मन्त्रीमण्डल चाहिएको हो, त्यसैले त सचिवालय चाहिएको हो, त्यसैले त ब्युरोक्रेसी चाहिएको हो, त्यसैले त तपाईँलाई इन्भेस्टिगेसन एजेन्सीहरू चाहिएको, नभए सबैलाई खारिज गरिदिए भइगयो नि। म त्यो चिज बालेनले गरेको भन्ने म चाहिँ पत्याउँदिनँ। हेर्नुहोस्, त्यस कारणले यो हाम्रो तुस पोख्नलाई, मनको तितो पोख्नलाई हामी विश्लेषकहरूले बोल्छौँ। अब यहाँ सुन्दाखेरि मान्छेले के सोच्छ भने यो बुढो पनि मान्छेले कमेन्ट गर्छ होइन, अहिले चाहिँ के अरे बालेनको झोले भएको छ भने, ए बाबा म त बालेनको एडभाइस पो दिनु, गार्जेनको रूपमा पो म कुरा गर्दैछु, मैले केही मागेको छु र मलाई दिन सक्ने के छ यिनीहरूले र दिन्छ र, हो कि होइन? मलाई दिन सक्ने एउटै के छ भने यो उमेरमा सन्तोष दिन सक्छन्, त्यो उनीहरूको सही क्रियाकलापले दिन सक्छन्, अरू चिजले दिन सक्दैन। म त उनीहरू तिमीहरू यो गर, यो गर, यो गर भनेर भन्दैछु, कसैले बदनाम पनि नगर, हामीले बदनाम गरेर केही फाइदा छैन। हाम्रो प्रधानमन्त्री बालेन नै हो, यसमा इन्द्रको बाउ चन्द्र आए पनि यहाँ कि त लडाइँ नै हुनु पर्यो र मिलिट्री टेकओभर हुनु पर्यो, हो कि होइन? होइन भनेदेखि अहिलेकै स्थितिमा यो छ। म त यही अहिले आउने सरकारलाई होइन, तिमीहरूसँग टाइम छैन, टाइम वेस्ट नगर, यो 3 दिन होइन 3 घन्टामा तिमीहरू सबै मिलेर चाहिँ अर्डर गर। अहिले बालेनले त अर्डर गर्न मिल्छ नि त चुनाव आयोगलाई, प्राइम मिनिस्टरलाई भन्न मिल्छ, उसलाई त त्यो शक्ति त दिएको छ नि। यो होइन 24 घन्टामा हामीलाई शपथ ग्रहण गर्नु छ, मिलाउनुहोस् भनेर भने अगर कङ्ग्रेसले माग्ने हो भनेदेखि त अस्ति 5 घन्टामा किन निर्णय गरेको चाहिँ कङ्ग्रेसले मान्ने? यसमा पर्यो भनेदेखि सर्वोच्चले पनि हस्तक्षेप गर्नुपर्छ। हामीले खेर फाल्न नसक्ने भनेको चिज के हो भने काम लाग्न नलाग्ने नेतालाई त फाल्यौँ, त्यो हामीले सह्यौँ। हामीसँग खेर फाल्न नसक्ने चिज केही छ भने त्यो हो समय। त्यो चाहिँ एक सेकेन्ड पनि खेर नफाल।
हस् सर, अन्तिममा केही छ सर यहाँको भन्नु?
अन्तिममा अब हामी त एउटा राय व्यक्त गर्ने मान्छे, राजनीति बुझाइदिन कोसिस गरेको हाम्रो यो एउटा अभियान हो है। हाम्रो देखेका चिज हामी भन्छौँ, बुझेका चिज भन्छौँ। हाम्रो टिम छ, अघि पनि मैले भने यो टिमको संयुक्त प्रयास हो। यो प्रयास हाम्रो कुनै आर्थिक फाइदाको लागि होइन। पर्सनली च्यानल वाइज भाइहरूको आफ्नो छ, मलाई पनि अलिअलि मेरो यो युट्युब च्यानल राष्ट्रिय सवालबाट आउँछ, तर हामीहरूलाई त्यसले आर्थिक सपोर्ट गरेको छैन। तपाईँहरूलाई यो हाम्रो अभियान कार्यक्रमले राष्ट्रलाई सेवा पुगेको छ भने हामीहरूले जनताको सहयोग मागेका छौँ। तपाईँहरूले नै सहयोग गरेर यो अभियान चलाइदिनुहुन्छ भनेर जोडिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसको लागि हामीले क्युआर कोड राख्ने गरेको छ। यो च्यानलको लास्ट 2 मिनट तपाईँले हेर्न पाउनुहुन्छ। त्यहाँ तपाईँले भ्याउनु भएन भने राष्ट्रिय सवालमा जानुभयो भने सुरुदेखि नै हामी त्यो क्युआर कोड राख्छौँ। हामी कहाँमा सबैले हामीसँगलाई सहयोग गरिराख्नु भएको छ। आजको सहयोग गर्नेहरूको नाम हामी स्ट्यान्डर्डमा भन्छौँ। हाम्रो च्यानलमा हेर्नुभयो राष्ट्रिय सवालमा भने त्यहाँ पनि पाउनुहुन्छ। जसले सहयोग गर्नुभएको छ तिनीहरूलाई हामीले धन्यवाद दिएकै छ। अब सहयोग गर्नुहुन्छ भनेर यो एउटा राष्ट्रलाई राजनीति बुझाइदिने र भू राजनीतिको विश्लेषण गरिदिने च्यानल भएको हुनाले तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।